नमस्कार, इस्यु अफ the डेको आजको श्रृङ्खलामा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, आज वैशाख 12 गते र गत वर्ष वैशाख 12 गते गोर्खाको बारपाक केन्द्रबिन्दु भएर गएको 7.8 रेक्टर स्केलको भूकम्प र त्यसपछि निरन्तर आइरहेका पराकम्पनहरू र भूकम्पपछि आज एक वर्ष बितिरहँदाखेरि भूकम्पका पीडितहरूलाई सरकारले प्रदान गर्नुपर्ने राहत, पुनर्स्थापना र पुनर्निर्माणको हामी निरन्तर फलोअपमा छौँ। र यसै सिलसिलामा आजको इस्यु अफ the डेको श्रृङ्खलामा हामी त्यही विनाशकारी भूकम्प, जुन भूकम्पबाट विभिन्न सांस्कृतिक सम्पदाहरू ध्वस्त भए, ठुलो धनजनको क्षति भयो, तर त्यसलाई अर्कापट्टिबाट हेर्ने हो भने त्यो भूकम्पमा परेर केही त्यस्ता व्यक्तिहरू पनि छन् जसले मृत्युलाई जितेर अगाडि बढेका छन् र मृत्युलाई जितेर पुनर्जन्म प्राप्त गरेका छन्। त्यस्तै दुईजना व्यक्तिहरू आज हामीसँग हुनुहुन्छ। हामी उहाँहरूलाई स्वागत गर्नुभन्दा पहिला उहाँहरूको बारेमा तयार पारिएको यो सामग्री तपाईँलाई देखाउँदैछौँ, त्यसपछि उहाँहरूसँगको कुराकानी लिएर उपस्थित हुनेछौँ।
आजभन्दा ठिक एक वर्ष अघि वैशाख 12 गते मध्याह्न 11:56 जाँदा काठमाडौँको सुन्धारा स्थित धरहरा 81 तहस नहस भयो। शनिबारको दिन धरहरासँगै उचाइमा पुगेका कति मानिसहरू धरहरा सँगसँगै ढले, कतिपय धरहरासँगै हराए त कतिपय अर्धचेतन हुँदै ढलिरहेका थिए। धरहरा चढ्न गएका मानिसहरू मध्ये केही बाँच्न सफल भए, कतिपयले ज्यान गुमाएर बिछोड भए, तर त्यही धरहराले एकअर्कालाई जोड्ने काम पनि गर्यो। भूकम्पले टुक्रिएको धरहराबाट नयाँ नाता जन्मियो। उनीहरू बारम्बार भेट्छन्, कुराकानी गर्छन्, सुख दुःख सोध्छन्। भूकम्पले उनीहरूको त्यो अनौठो सम्बन्ध बनाइदिएको छ। अझ एउटै घटनामा सँगै बाँचेको जोडीबीच नयाँ नाता बन्दैछ। उनीहरू हुन् सञ्जिव श्रेष्ठ र रमिला। यी जोडीलाई अधुरो त समयले पनि छाडेन। धरतीको कम्पनले दिएका चोट भरिँदैछन्। सँगै बाँचेका रमिला र सञ्जिव बीच नयाँ नाता गाँसिँदैछ। सँगै बाँचेपछि उनीहरूलाई धेरैले प्रेम जोडी देखे। सञ्जिव र रमिलाले मनका कुरा अझै साटेका छैनन्, तर अनौठो नाताले भने गाँसिएकै छन्। धरहराबाट खसेपछि चोटग्रस्त सञ्जीवलाई स्थानीयले वीर अस्पताल अघि सडकसम्म पुर्याइदिएका थिए। वर्ष दिनबीच चोटका कारण छुट्टै भेटघाटमा कतै गएनन्। सञ्जीवसँग उनको पहिलो भेट रामेछापस्थित गाउँको एउटा बिहेमा भएको थियो। सोल्टी नाता पर्ने भएपछि काठमाडौँ आउँदा भेटघाट गर्ने निधो गरे। त्यही निधोले जुरायो वैशाख 12 को भेट अनि मृत्युसँगको साक्षात्कार। झण्डै वर्ष दिनपछि दुवैजनाले ढलेको धरहरा एकपल्ट फेरि हेर्न पुगेका थिए र उनीहरू त्यस्तो दिन कसैको नआइदिए हुन्थ्यो भन्दै प्रार्थना गर्छन्।
र अहिले सामग्रीमा तपाईँले हेरिहाल्नुभयो, महाविनाशकारी भूकम्पमा धरहरा ध्वस्त हुँदाखेरि, धरहरा ढल्दाखेरि त्यहाँबाट बाँचेर मृत्युलाई जितेर अगाडि बढ्न सफल त्यही दुईजना आज हामीसँग हुनुहुन्छ, सञ्जिव श्रेष्ठ र रमिला श्रेष्ठ। स्वागत छ यहाँहरूलाई।
नमस्ते।
अनि जुन सामग्री अहिले देखायौँ नि त्यस्तै हो नि होइन? तपाईँहरूले पनि चिनजान थियो, घुम्न जाने भन्नुभयो, धरहरा चढ्न जानुभयो, त्यो घटना भयो, अनि त्यस पछाडि हामी अहिले यहाँ कुरा गरिरहेछौँ।
हजुर।
रमिलामा यहाँबाट सुरु गर्छु, कसरी धरहरामा पुग्यो, त्यो दिन कस्तो भयो, सुरुमा त्यो अलिकति बताउनुहोस्।
हामी फोनमा कुराकानी भयो अनि फोन गरेपछि बसन्तपुरमा भेट भयो हाम्रो। त्यसपछि बसन्तपुरमा भेट भएपछि आउँदै गर्दाखेरि धरहरा सुन्धारामा आइपुग्यो। त्यसपछि सुन्धारामा आएपछि टिकट सिकट काटेर चढ्यौँ हामी। चढेपछि यस्तो
सञ्जिव चाहिँ खास धरहरा चढ्ने खासै इन्ट्रेस्ट थिएन, रमिलाले कर गरेर चढेको अरे होइन? के प्लान नै धरहरा नै चढ्ने भन्ने थियो सुरुदेखि नै त्यो दिन?
प्लान त धरहरा चढ्ने नै प्लान थियो। पहिला मैले भनेको थिएँ कि फिल्म हेरेर आउँ, मुभी हेरेर आउँ र अनि पछि चढाउँला, बेलाखेरि भएपछि अलि रमाइलो होला भनेर भनेको थिएँ मैले। अब त्यतिखेर के भयो भने अनि हामी अब आउँदाखेरि त्यतिखेर अब अलि समय कम भइसकेको थियो होइन, अब सोहरू चलिसक्यो होला भन्ने लागिरहेको थियो।
बाटो पनि त्यही पर्यो।
त्यही भएर मैले के भन्यो भने अलिक सर्टकट बाटो जाउँ, सुन्धारा पुग्छ, सुन्धारा पुगेपछि हामी ठ्याक्कै गाडी चढेर गइहाल्छौँ भनेर हामीले त्यो सोच गरेको थिएँ मैले चाहिँ। तर आउँदा आउँदै अब त्यहीँबाट आउने बाटो थियो, अनि हामीले आउँदा आउँदै उसले धरहरा देख्यो होइन, पहिला यहाँबाट चढौँ न त, पहिला यहाँ चढौँ अनि जाउँ, भरे मलाई पनि ढिलो हुन्छ होइन, मेरो पनि डेली कराउनु हुन्छ, त्यस्तो कुरो गऱ्यो। अनि मैले नि हुन्छ भने अब हुन्छ चढौँ, भरेतिर जाउँ होइन, अब तिमीलाई पनि सजिलो हुन्छ, मलाई पनि सजिलै हुन्छ भनेर भने। अनि त्यतिखेर अब गयौँ, गइसकेपछि माथि गइसकेपछि अब एक्कासी हामी बिस्तारै गयौँ, मान्छेहरू एकदम ओहोर दोहोरको एकदम भिड थियो। हामी बिस्तारै बिस्तारै गयौँ, माथिबाट तलबाट जाँदा त अलिकति उकालो पर्दा बिस्तारै गइन्छ, माथिबाट झर्नेहरू एकदम कसेर झरिरहेको थियो। अनि हामीले साइड दिँदै बिस्तारै बिस्तारै गयौँ। जब अनि रेलिङमा पुगिसकेपछि
भनेको चढिसकेर झर्दाखेरि चाहिँ त्यो घटना भयो हो?
होइन, हामी चढ्दाखेरि अरू मान्छेहरू झर्दै, हजुर हजुर, अरू झर्दै थियो, हामी चढ्दै थियौँ।
अरू झरिरहेको थियो।
जब हामी रेलिङमा पुगिसकेपछि मान्छे टन्न भरि थियो। भरि भइसकेपछि अब कता जाने, पछाडि बसेर भित्तामा अडेस लाएर हेऱ्यो भने काहीँ नदेखिने होइन, हेर्न त अगाडि नै आउनु पऱ्यो। त्यही भएको कारणले गर्दा अलिकति अगाडि यस्तो ढोकै छेउमा आइसकेपछि अलिकति खाली ठाउँ थियो, त्यसैबाट हेरौँ त अब यहाँ हेर्दै अलिक पछि घुमौँला भन्ने लागेको थियो होइन। तर हुँदा हुँदा एकछिनमा पछि त अब मलाई चाहिँ के लाग्यो भने ठुलो हावा आउनु लाग्यो जस्तो भयो क्या, एकदम हावा सन्न हावा आयो, आवाज आयो। आवाज आइसकेपछि मैले चाहिँ के सोचेँ भने भित्र मैले भनेको चाहिँ थिएन, मैले सोचेँ भित्र आज चाहिँ उडाएर कहाँ पुर्याएर खसाल्ने हो भन्ने लागिरहेको थियो। तर हुँदा हुँदा एकछिनमा हल्लायो, हल्लाउँदा हल्लाउँदा बेसरी अब मान्छेहरू एकदम कोलिन थाल्ने, तल भाग्ने कराउने होइन, चराचुरुङ्गीहरूको आवाज आउने त्यस्तो भइसकेपछि एकछिन हल्लाउँदा हल्लाउँदै त्यो अब सायद अब के भयो होइन, पड्क्यो तल होइन, डुम्म गरेर पड्कियो। पड्किसकेपछि एकछिन अलि हल्लायो, फेरि नै हल्लायो, हल्लाउँदा हल्लाउँदा उछिट्यो, अलिकति उछिटेपछि कसेर झऱ्यो क्या तल। तल झरिसकेपछि मलाई त अब त्यस्तो सानोतिनो उसमा त मलाई खेल्न मन लाग्दैन थियो, फन पार्कतिर यतात्यता खेल्न मलाई एकदम काली लाग्थ्यो। तर मलाई त्यहाँबाट झर्दाखेरि एकदम काली लागिसकेपछि मलाई के गरौँ कता जाउँ भयो क्या, कस्तो भित्रैदेखि के भए जस्तो भयो। अनि हुँदा हुँदा एकछिन अलि तल अब बिचभन्दा अलिक तल आइसकेपछि के भयो भने अब त्यो गजुरले होला सायद होइन, त्यो अलिकति कोल्टियो, कोल्टिसकेपछि हामी अलिकति उछिट्यौँ र त्यो र हामी सँगसँगै बजार्यौँ क्या तल, बजारेर पुरिया थियौँ अलिअलि।
त्यतिखेरसम्म थाहा छ, त्यसपछि थाहा छैन।
त्यहाँबाट मलाई त्यति गरेर पनि थाहा थिएन। मैले तल आएर एकछिनपछि अब त्यहाँ ढलिसकेपछि एकछिनपछि त उद्धार गर्ने मान्छे आउँछ नि, त्यहाँबाट अनि त्यो मान्छेहरू आएर अनि मैले सोधेँ पनि, दाइ यो के भएको भनेर सोधेँ। मैले त्यति गर्दा पनि थाहा थिएन। मैले सोधिसकेपछि भाइ भूकम्प आएर धर ढल्यो भन्यो। अनि त्यहाँबाट चाहिँ एकछिन 5 मिनट पछिबाट चाहिँ अनि केही थाहा भएन मलाई।
त्यसपछि बेहोस जस्तो भयो।
हजुर, बेहोसै भएको हो।
रमिलाको अनुभव चाहिँ कस्तो रह्यो? जस्तो उसले सञ्जिवले भने जस्तै त्यसमा केही फरक अनुभव त पक्कै होला, कस्तो भयो त्यहाँ गयो माथि जाँदाखेरि कस्तो महसुस भयो, कतिखेरदेखि केसम्म थाहा छ?
मेरो पनि माथि जाँदाखेरि त्यही एकछिन उभिएर बसिरहेको थिएँ,
भनेको धरहरा चढेको माथि पुगेको 5-7 मिनट, ए 2-3 मिनट भएको थियो है।
5-7 मिनट भएको थिएन होला, 2-3 मिनट भएको थियो होला। अनि पुग्न साथै जस्तो लाग्यो मलाई चाहिँ, अनि पुग्न साथै जस्तो लाग्यो। अनि त्यसपछि त्यस्तो हावा चले जस्तो भयो क्या, मैले पनि त्यस्तै सुनेँ। अनि चराहरू कराए जस्तो भयो, अनि बेसरी हावा चले जस्तो भयो, अनि हल्लाउन थाल्यो। अनि हल्लाएपछि बेसरी नै हल्लायो, अनि अलि तल झारेको जस्तो लाग्यो मलाई चाहिँ है, अलिअलि।
त्यो लडेको पनि अलिअलि अनुभव छ। त्यतिखेर सँगसँगै जस्तो दुईजना झरिया थियो सँगै थियो कि अथवा सञ्जिवको बारेमा सोच्न भ्याइएन कि आफ्नो मात्रै सोच आइआयो अथवा अरू केही कुराहरू मनमा खेल्यो कि के भयो?
त्यस्तो सोच्न चाहिँ केही आएन मलाई।
केही पनि आएन।
हजुर त्यत्तिकै त्यही हामी सँगसँगै थियौँ, म चाहिँ उभिरहेको थिएँ, ऊ बसिरहेको थियो, बसेको थियो, ऊ आत्तिएर होला बसेको देखेको थिएँ मैले, त्यति हो। अनि तल अनि हल्लाउँदै अलि तलसम्म झारेको चाहिँ मलाई थाहा छ, त्यसपछि थाहा छैन।
अब यस पछाडिको विषयमा फेरि पनि आउँछु। सञ्जिव, भेट चाहिँ कसरी भयो खास हाम्रो पहिला, सबभन्दा पहिला?
भेट हाम्रै एउटा गाउँमै अब दाजुभाइकै छोराको बिहे थियो होइन, रामेछापमै।
ए रामेछापमै, दुवैजनाको घर रामेछाप है।
हजुर, रामेछापमै थियो। अब हामी जन्ती जाने भयौँ होइन, दाइको बिहे थियो होइन, जन्ती जाने भयौँ। ऊ चाहिँ उतापट्टि दिदीको आफ्नो ठुलो बुवाको दिदी थियो होइन, छोरी।
ए
र अनि त्यसपछि हामी गयौँ, गइसकेपछि अब त्यही बिहेमै चिनजान भेटघाट भयो होइन। त्यहाँबाट अनि फोनमा पछि अब बिस्तारै सम्पर्क भइरहेको थियो।
फोनमा कुराकानी बेला बेलामा भइरहेको थियो, भेट पनि हुन्थ्यो कि?
हजुर, भेट खासै त्यति हुँदैन थियो, टाढो थियो होइन, त्यति अब प्रायः भेट चाहिँ हुँदैन थियो।
त्योभन्दा पहिला एकचोटि भएको थियो अरे होइन, दोस्रो पटक धरहरा चढ्ने दिनमै।
हजुर हजुर
अनि त्यो बिहेमा भेट भयो, फोन नम्बर आदान प्रदान भयो, त्यसपछि कुरा गर्न सुरु गरियो।
हजुर सर।
त्यतिखेर दुवैजना काठमाडौँमै हो?
होइन, ऊ गाउँमा थियो, म चाहिँ काठमाडौँतिर बस्थेँ होइन।
ए
मेरो पनि सानोतिनो कामले म त्यो बिहेकै लागि त खास गएको थिएन, मेरो अर्कै पर्सनालिटी काम थियो र गएको थिएँ। अब त्यो अब जाँदाखेरि अब किन दाइको बिहेमा जाउँ न त भनेर अनि बसेको थिएँ। त्यही भएर अब त्यतिखेर भेटघाट भयो, चिनजान भयो होइन, फोन नम्बरसम्म माग्यो, सम्पर्क भइरहेको थियो। अब पछिल्लोचोटि दोस्रोचोटि भेट हुँदा चाहिँ अनि त्यस्तो भयो।
अनि रमिला चाहिँ पछि काठमाडौँ, त्यसो भए भर्खरै भर्खरै भन्नाले धरहरामा जुन घटना भयो त्योभन्दा केही समय अगाडि मात्रै काठमाडौँ आएको। कति समय अगाडि?
हजुर केही समय फागुनमा आएको, केही समय फागुन महिनामा।
के गर्थ्यो काठमाडौँमा चाहिँ?
म पढाइ उहीँ गाउँमै हो मेरो, घुम्नको लागि आएको।
पढाइ हो? ए घुम्नको लागि आउँदाखेरि अब बेला बेलामा कुरा पनि भइराख्ने भनेर सञ्जिवसँग पनि भेटौँ भनेर त्यो दिनमा भेट्न लागेँ।
हजुर
कसले प्रस्ताव गर्यो भेट्ने चाहिँ त्यो दिनमा?
प्रस्ताव साथीले।
ए सञ्जिवले।
हजुर।
काठमाडौँ आउँदैछु भनेर खबर सञ्जिवलाई गरेपछि सञ्जिवलाई नै त्यसो भए भेटाउनु त म पनि फ्री नै छु भनेर। सञ्जिवको त काम थियो होइन त्यतिखेर, भनेको कतै इन्भल्भ थियो नि होइन?
हजुर, जब गर्थेँ त्यो दिन मैले, हजुर जब गर्थेँ मैले त्यो दिन छुट्टी लिएको थिएँ, छुट्टी थियो त्यो दिन, त्यही भएर उसलाई होइन भेटौँ न त होइन आएको छ भन्थ्यो, अनि त्यही भएर भेटौँ भनेको थिएँ।
होटलमा सायद। ए भेट भयो, भेट भएपछि त्यो घटना भयो। फेरि एकछिन पछाडि आउँला त्यसमा। अब धरहरामा अघि नै पनि हामीले चर्चा गरिसक्यौँ, ढलेको जस्तो आधा आधी जति ढल्दाखेरिसम्म अलिअलि थाहा छ, त्यसपछि रमिलालाई त थाहा छैन, सञ्जिवलाई अर्को एकजना मान्छेलाई के भएको भनेर सोधेकोसम्म थाहा छ, त्यसपछि थाहा भएन।
हजुर,
त्यसपछि थाहा हुँदाखेरि चाहिँ वीर हस्पिटलमा भएको
वीर हस्पिटल अगाडि रोडमा ल्याएर सुताइरहेको रहेछ। होसमा आउँदाखेरि बेलुका
होसमा आउँदाखेरि त्यो कति समय पछाडिको कुरा केही थाहा छ, याद छ?
बेलुका त्यस्तै 5:30-6 बज्न लागिसकेको थियो, घाम डुब्न लागिसकेको थियो होइन। त्यतिखेर अब घडी चाहिँ हेरिनँ, मोबाइल थियो, मोबाइल मेरो हराइहाल्यो होइन। त्यहाँबाट हेर्नु त्यही 5:30-6 बज्न लागिसकेको थियो, एकदम साँझ साँझको टाइम थियो होइन, भूकम्प आएको आएको थियो, मान्छेहरू।
साँझको टाइम थियो। त्यो चाहिँ दुवैजनालाई कि एकजनालाई?
म एक्लै थिएँ बाटोमा, म एक्लै सुताइरहेको थिएँ।
एक्लै।
उसलाई चाहिँ पछि लैसकेको रहेछ पहिला नै होइन, म चाहिँ अब त्यहाँ ल्याएर सुताइरहेको थिएँ।
त्यहाँ बाटोमा सुतिसकेको आफूलाई थाहा भएपछि रमिलाको बारेमा मनमा कुराहरू त पक्कै पनि खेल्यो होला।
म अब
कस्तो महसुस भयो त्यतिखेर, के आयो मनमा?
त्यतिखेर के आयो भने अब सँगै गएको थियौँ होइन, पहिला त मलाई त कहाँ हो के हो होइन, कहाँ गएर बस्यो कहाँ गएर सुत्यो जस्तो एकदम अनुभव अर्कै आइरहेको थियो होइन। अनि एकछिन बिस्तार बिस्तार भइसकेपछि होइन धरेर गएको थियौँ है हामी त, ओहो अब यहाँ म कहाँबाट आइपुगेँ है भन्ने लागिरहेको थियो। अनि एकछिनपछि हुँदा हुँदै सँगै गएको थियौँ हामी होइन, कहाँ गयो होला के भयो होला होइन, न के भइहाल्यो कि भन्ने एकदम त्रास भइरहेको थियो क्या मलाई चाहिँ। अनि हुँदा हुँदै एकछिनपछि अनि हस्पिटल लग्यो, अनि हस्पिटल बेलुका त्यस्तै अब एकछिनको त्यहाँबाट झन्डै 1-1.5 घन्टापछि मात्र लगेको, त्यहाँबाट नि होसाएर पनि कराउँदा कराउँदा अनि त्यहाँबाट बेलुका हस्पिटल लगिसकेपछि त्यस्तै राति 9-10 बजीतिर टाइममा चाहिँ देखेँ मैले होइन। त्यतिखेर त्यहाँबाट चाहिँ अनि ढुक्क भयो मलाई।
ए 9-10 बजे हस्पिटल पुर्याएपछि चाहिँ रमिलालाई पनि सँगै बेडमा देखियो।
हजुर हजुर,
अवस्था कस्तो थियो रमिलाको त्यतिखेर?
अवस्था उसको अलिकति सामान्य नै जस्तो भइसकेको थियो होइन, उसलाई ल्याएर होइन उसको सरसफाइ भइसकेको पनि थियो होइन। अनि यस्तो उसमा लागेको चोटको पनि पट्टीसट्टी भइसकेको थियो होइन। मेरो चाहिँ केही भएको थिएन, भर्खर भर्खर गइरहेको थिएँ पुगेको थिएँ होइन। उसको चाहिँ अलिक सामान्य जस्तो, मेरोभन्दा अलिकति सामान्य भइसकेको थियो उसको चाहिँ।
रमिलाको निधारमा चोट लागेको थियो,
हजुर, निधारमा।
हजुर,
त्यो खत अहिले पनि हामीले देख्न सकिरहेको छौँ।
हजुर।
अरू चोट यति मात्रै थियो कि अरू पनि
अरू यस्तो खुट्टा भाँचेको।
खुट्टा भाँचेको थियो होइन?
हजुर। अझै पनि राम्रोसँग ठिक भएको छैन,
ए फलोअपमा गइरहनु पर्ने छ अहिले पनि।
गइरहनुपर्छ। हजुर।
फलोअप अपरेसन पनि भर्खर भर्खर नै
अपरेसन अस्ति भर्खर भर्खरै भएको अपरेसन पनि
कति समय भयो?
29 अनि 16 गते।
अस्ति
यही चैत महिनामै।
16-17 गते।
हजुर,
हजुर, चैतको 17 गते।
अनि त्यो दिन अघि सञ्जिवले भने जस्तै कतिखेर चाहिँ होस आयो?
त्यो धरहरा ढलिसकेपछि म चाहिँ वहीँ वहीँ हुँदाखेरि अलिअलि होस आएको थियो मेरो चाहिँ।
अर्धचेतन जस्तो अलिअलि केही कुराहरू थाहा थियो, के भइरहेछ कहाँ छु भन्ने चाहिँ कन्फर्म चाहिँ थिएन।
हजुर, अलिअलि केही कुरा। हजुर, त्यही होस आइरहेको थियो। अनि होस आउँदाखेरि यस्तो ब्लडहरूले आँखा सबै टालिएको थियो माटोहरूले। अनि यसरी उ गरेर हेर्दाखेरि पुरै के मान्छेहरू पुरै चिच्याइरहेको यस्तो सुनिरहेको चिच्याइरहेको, अनि कोही माटोले पुरेको, अनि कोही यस्तो हात मात्रै देखिरहेको थिएँ मैले चाहिँ अलिअलि होस आउँदाखेरि। अनि के भएको होला भनेर यसो हेर्दाखेरि त धरहरा नै थिएन कि। अनि उसलाई पनि होस आएको थियो कि त्यतिखेर।
ए
अनि उसले सोध्यो, दाइ यो के भएको भनेर सोध्यो। अनि भुइँचालो आएर धरहरा ढल्यो भनेर भन्नुभयो। अनि त्यसपछि झनै ऊ भयो क्या, मन आत्तियो। आत्तिएपछि अनि मलाई चाहिँ बेसरी रोएछु म, रुन आएछ कि आत्तिएर। रुन आएपछि अनि उसलाई पनि अगाडि नै देखिरहेको थिएँ, त्यहीँ अगाडि नै थिएँ, हामी सँगसँगै थियौँ। अनि रुन आएपछि त्यसरी रोएछु। अनि रुँदा रुँदै अनि प्रहरीहरू आउनु भएको थियो कि उद्धारको लागि।
उद्धारको लागि।
हजुर, प्रहरीहरू आएपछि अनि मलाई चाहिँ प्रहरीहरूले ल्याइहाल्नु भयो कि। अनिखेरि ल्याएपछि मलाई चाहिँ वीर हस्पिटल छोडिदिएर प्रहरीहरू जानुभयो। अनि ऊ चाहिँ कहाँ छ के छ मलाई केही थाहा भएन कि। अनि उसलाई नि मैले देखेपछि त्यही 9-10 बजीतिर ऊ चाहिँ हिँडेरै आइरहेको थियो, मेरो चाहिँ खुट्टा भाँचेको थियो। अनि यहाँ टाउकोमा चोट लागेको थियो अलिकति निधारमा।
त्यहाँ अरू दृश्यहरू पनि देखिए नि, जस्तो धरहरा ढलिसकेपछि कस्ता कस्ता दृश्यहरू त्यहाँ देखिए, मान्छेहरू आउने जाउने, उद्धारको लागि आउने मान्छेहरूको चहलपहल कस्तो थियो, कति मान्छेहरू त्यहाँ मृत्युवरण गरेका छन्, ज्यान गुमाएका छन् नि, उनीहरू पनि त्यहाँ देखिए होलान्, किनभने अलिअलि होस नै त्यहाँ थियो भनेपछि त कस्ता कुराहरू मनमा खेले, के सोच्यो त्यतिखेर?
त्यस्तो त्यो सोच्नै यादै भएन।
सोच्नै भ्याइएन होइन?
हजुर अलिअलि चाहिँ देखाएको थिएँ मैले,
के कुरा चाहिँ आउँदो रहेछ मनमा सबभन्दा पहिला?
एकदम डर लागेर कस्तो भइरहेको थियो, केही सोच्नै खेल मनमै सोच्नै सकिरहेको थिएन कि।
फ्यामिलीको याद आउँथ्यो होला।
फ्यामिलीको याद त आइरहेको थियो, फर्स्टमा ड्याडी मम्मीको आयो, कहाँ हुनुहुन्छ ला, अब मलाई मार्नुहुन्छ भन्ने डर लाग्यो कि।
किनभने थाहा नदिकन हिँडेको थियो होला होइन, यहाँ जान्छु भनेको थिएन होला।
हजुर साथीहरूसँग घुम्न जान्छु, यहाँ जान्छु भनेर चाहिँ भनेको थिएन, साथीहरूसँग घुम्न जान्छु भनेर भनेको थिएँ, त्यही भनेर निस्केको थिएँ, तर त्यहाँ जान्छु भनेर भनेको थिइनँ।
अब चाहिँ म हस्पिटलमा पुगेँ, म सुरक्षित भएँ, म अब बाँचेँ भन्ने लागिसकेको थियो।
हस्पिटलमा जाँदाखेरि अब चाहिँ सुरक्षा हुन्छ कि जस्तो लागिरहेको थियो होइन। अब पछि अनि आफ्नो के भन्छ स्वास्थ्य अलिकति सुधार भइसकेपछि पनि झन् अब राम्रै भयो, अब बाँच्यो होइन, यत्रो मृत्युबाट बाँच्यो भन्ने लागिरहेको थियो।
अनि रमिला, कस्तो हुँदो रहेछ, कस्तो महसुस हुँदो रहेछ म अब मृत्युको मुखमा छु? किनभने धरहराबाट लड्दाखेरि नै पनि थुप्रै दृश्यहरू त्यहाँ देखिएका थिए, थुप्रै मान्छेहरू चिच्याइरहेका थिए, रोइरहेका थिए, आँखै अगाडि पनि कोही मरिरहेका थिए होइन। त्यहाँको अवस्था त अहिले बयान गर्न सक्ने खालकै थिएन नि, एकदम भयानक भयावह अवस्था थियो। त्यो अवस्था गुज्रेर हस्पिटलसम्म पुग्दा म मृत्युको मुखमा छु, म अझै पनि सुरक्षित छैन कि भन्ने महसुस, त्यो खालको मनमा उथल पुथल त भइरहेको थियो होला। कस्तो महसुस हुँदो रहेछ मृत्युको मुखमै पुग्दाखेरि?
एकदम एकदम डर लाग्ने महसुस हुँदो रहेछ।
एकदम डर लाग्दो, केही कुरा सोच्न नै नसकिने,
हजुर हजुर
त्योभन्दा बढी व्यक्त गर्ने शब्द केही छ त्यो बेलाको क्षण यस्तो थियो भनेर?
त्यस्तो केही छैन,
सामान्य हो होइन नि? सामान्य त
सामान्य नै, सामान्य भन्नाले अब गम्भीर पनि होइन, सामान्य पनि होइन, मध्यम त।
सञ्जिव रमिलाले व्यक्त गर्न सकेन। ठ्याक्कै कस्तो भएको थियो मृत्युको मुखमै पुग्दाखेरि? हुन्छ नि, आफूलाई सम्झ्यो, परिवारलाई सम्झ्यो, सँगै गएको साथीलाई सम्झ्यो होइन?
हजुर,
मृत्यु अथवा कुनै दुर्घटना कुनै यस्तो सुनेको हो, अरूको भएको भनेको न्युजहरू पहिला समाचारमा सुनेको देखेको पनि हो, तर आफैलाई भोग्दाखेरि, आफै मृत्युको मुखमा पुग्दाखेरिको अनुभव के?
अनुभव अब एकदम गाह्रो होइन, आफूले भोगेको दुःखहरू अब एकदम दुःख भयो होइन। अब मान्छेहरू कति अब राम्रोसँग कहाँ कहाँ पुगेर घुम्ने फिर गर्छ, तर आफू एकै ठाउँमा बस्दाखेरि होइन, अब एकै ठाउँमा बसेर उपचार गराइरहँदाखेरि आफूलाई एकदम ऊ भइरहेको हुन्छ नि होइन। मलाई चाहिँ कस्तो लाग्यो भने अब ठिकै छ बाँच्यो होइन, अब त्यही नै ठुलो कुरो भयो होइन, त्यस्तै जस्तै त्यस्तै लाग्यो।
हस्पिटलमा कुराकानी हुन्थ्यो दुईजनाको बिचमा?
भइरहन्थ्यो लगभग बेड सँगसँगै यस्तै थियो, वल्लो पल्लो बेड थियो हाम्रो।
ए वल्लो पल्लो गर्थ्यो। त्यसपछि फ्यामिलीमा पनि कुरा पुग्यो होला, कति बेरमा पुग्यो, कतिखेर आउनुभयो?
फ्यामिलीमा मेरो त अब त्यस्तै मेरो म लडेर पनि अब त्यतिखेर अब 11-12 बजीतिर लडेको, त्यस्तै मेरो फ्यामिलीमा चाहिँ थाहा पाएको भने राति 8-9 बजी 9 बजीतिर थाहा पाएको।
त्यतिखेर अरू परिवारका अरू मेम्बरहरू रामेछापमै हुनुहुन्थ्यो कि काठमाडौँमा?
मेरो अब परिवार भन्नाले अब मम्मी ड्याडीहरू चाहिँ उतै रामेछापमा हुनुहुन्थ्यो, दाईहरू हुनुहुन्छ मेरो यहाँ।
पहिला दाइ आउनुभयो,
हजुर,
दाइ आउनुभएपछि रियाक्सन के भयो, के भन्नुभयो?
दाईहरू आउनुभयो, तर मेरो फेसहरू चिन्न नसक्ने अवस्था थियो। त्यही हुँदा हुँदै 5-6 पनका दाईहरू घुम्नुभयो, त्यही म सुतेको बेड वरिपरि, तर मलाई चिन्नु भएको थिएन। तर दाईहरू आएपछि के भयो भन्यो भने अब दाईहरूले त अब थाहा थियो नि त, रेस्टुरेन्ट काम गर्छ, अब कता इँटा सिटा लाएर अब केही भयो होला भन्ने लागिरहेको थियो। तर म अब दाईहरूको
ए भूकम्पमा परेर धरहरा अथवा कुनै ठाउँमा लडेर चोटपटक लागेको भन्नेसम्म पनि सोच्न भ्याउनु भएको थिएन।
हजुर उहाँहरूले सोच्नै भएको थिएन, म रेस्टुरेन्टमा काम गर्थेँ होइन, अब त्यो दाईहरूलाई सबैलाई थाहा थियो होइन। अब कहीँ इँटा सिटा झरेर होइन, हल्लाउँदाखेरि इँटा सिटा झरेर लाग्यो।
अनि सोध्नुभयो होला नि के भयो, कसरी यस्तो गरिस् भनेर पछि दाइले होइन?
त्यही त दाइले सोध्नुभयो कहाँ कहाँ गएको थिएँ र के के गरी भयो भने, अनि म धरहरा चढ्न गएको थिएँ, अब माथिबाट खसेर यस्तो भयो भनेर।
रमिलासँग गएको भनेर नि कुरा भयो?
त्यो चाहिँ भनिनँ होइन, त्यो चाहिँ पहिला नै खुलाइहालिनँ होइन, पछि चाहिँ अब उहाँहरूले थाहा पाउनु भयो
ए गाली गर्नुभयो कि केही पनि गर्नु भएन थाहा पाउँदा कि?
होइन। त्यस्तो केही गाली गर्नु केही गर्नु भएन, केही भन्नु भएन।
अनि रमिलाको घरमा चाहिँ धरहरा चढ्न गएको, काठमाडौँ गएको छोरी अथवा भनौँ न काठमाडौँ आएको बेलामा त्यो त साथीसँग भेटियो, घुम्न के गर्ने भन्दाखेरि धरहरा चढ्न गइयो त्यो दिनमा।
हजुर
गाली गर्नुभयो होला है सुरुमा त?
खासै गाली गर्नु भएन।
गर्नु भएन?
हजुर
किनभने हस्पिटलमा भएको अवस्था पनि थियो, गाली गर्न नमिलेर पनि हुनसक्छ।
हजुर
भनेको रेस्पोन्स चाहिँ कस्तो देखाउनु भयो, के भन्नुभयो खास?
मैले पनि अब साथीसँग धरहरा चढ्न गएँ भनेर, अनि पहिल्यै थाहा थियो हामी यस्तो चिनजान भएको।
एक कुरा हुन्छ, चिनजान हुन्छ भन्ने थाहा थियो।
हजुर थाहा थियो।
त्यस्तो केही पनि नराम्रो भन्नु भएन,
खासै केही भन्नु भएन।
जस्तै सहानुभूति मात्रै देखाउनु भयो अथवा के भइरहेछ उपचारको कुराहरू भयो, नेगेटिभली कुनै पनि त्यस्तो कुरा भएन।
हजुर हजुर भएन, खासै त्यस्तो केही भएन।
त्यसपछि त्यतिखेर त रामेछापमै बसेको मान्छे होइन, अब काठमाडौँ नै बस्ने भनेर आएको चाहिँ कति भयो रमिला?
म काठमाडौँ नै बस्ने भनेर आएको होइन, हजुर घुम्नको लागि मात्र आएको हो।
होइन होइन, त्यसपछि अहिले चाहिँ
अहिले चाहिँ अब मैले यसपालि यसो पढाइको बारेमा यसपालि एसएलसी दिनुपर्ने हो, 9को एक्जाम दिएर आएको हो, एसएलसी दिनुपर्ने हो।
ए
अनि फेरि एसएलसी दिएन यसपालि, एक वर्षसम्म नै ग्याप भयो पढाइ, अनि एसएलसी पनि दिएन।
ए
अब अलि ठिक हुँदै आएछ अहिले, अब फेरि क्लास जोइन गर्ने प्लानमा छु यतै बसेर।
यो भूकम्पमा मान्छेले भनिरहेछन्, मिडियाहरूले पनि त्यसलाई हाइलाइट गरिरहेछ होइन, बाँचेको भूकम्पमा परेर मृत्यु जितेको भनिरहेछ। मृत्यु त जितियो, एउटा लडाइँ त जितियो, तर यो घटनाले जीवनमा अरू धेरै कुराहरूमा पछाडि त पारेको छ होला है, जस्तै पढाइको कुरामा, अरू अरू कुराहरूमा के के कुरालाई अप्ठ्यारो बनाएको छ यसले?
मेरो चाहिँ त्यही पढाइको बारेमा,
पढाइको कुरामा अरू अप्ठ्यारो खास छैन।
अरू त खासै त्यस्तो केही छैन, मलाई लागेको छैन।
उपचारको क्रम चलिरहेछ,
चलिरहेको छ।
कहिलेसम्म म कम्प्लिट निको भइसक्छ भन्नुभएको छ डाक्टर साहबहरूले?
त्यो त केही राम्रोसँग भन्नुभएको छैन डक्टरले, अहिलेसम्म तोकेर भन्नुभएको छैन।
ए अनि सञ्जिवको उपचारको क्रम पुरा भइसक्यो?
मेरो पनि भएको छैन सर, हुँदैछ।
चोट चाहिँ कहाँ कहाँ छ सञ्जिवको?
मेरो खास अनुहारमा र यो हात मात्र हो,
हातमा ठुलो चोट चाहिँ कहाँ थियो?
हातमा
हातमा थियो। अहिले देख्न सक्छौँ हामी कस्तो भएको छ?
देख्नु
पुरै निको भइसक्यो छैन, उपचार भइरहेको छ होला?
पुरै बाहिरबाट त पुरै निको भइसकेको देख्न सकिन्छ होइन, तर भित्र चाहिँ हड्डी जुन लागेको हड्डी छ नि हाम्रो देख्नु त्यो ऊ चाहिँ छैन।
ए ठिक छ। भनेपछि दुवैजनाको उपचार चलिरहेछ। अनि सञ्जिवको पढाइ कहाँ पुग्यो?
पढाइ मेरो 10 क्लासमा थिएँ, म 10 क्लास पढेर अब छोडेर अनि कहाँतिर आएको।
अनि जुन काम जुन रेस्टुरेन्टमा पुल्चोकमा होइन त काम थियो नि त्यतिखेर, त्यो काम छोडिसकेको अहिले कि कन्टिन्यू भइरहेछ?
हजुर, काम छोडेको अब कन्टिन्यू भन्दा पनि जुन दिनसम्म आफूले गयो त्यो दिनबाट त्यहाँ जागिर अब गयो त अहिले पनि हुन्छ होइन, तर आफ्नो स्वास्थ्य नै ठिक छैन अब भनी किन जाने होइन, छैन।
काम गर्न सक्ने अवस्थामा अहिले छैन।
अब जुन दिन अब त्यस्तो भयो त्यही दिन छैन, अब छुट्यो।
अब दुईजनाको सम्बन्धकै कुरा गरौँ त त्यसो भए। हामी साथी साथी हो कि मान्छेले भनिरहेछन् जोडी हो भनिरहेछन् होइन, सम्बन्ध के हो हामी दुईजनाको खास?
हजुर,
सञ्जिव साथी मात्रै हो?
सम्बन्ध त अब साथी नै भन्नु पऱ्यो होइन, अब जोडाजोडी नै, अब जोडाजोडी भन्नाले अब साथी नै भन्दा पनि के फरक पर्छ र होइन,
हो चाहिँ के
हो चाहिँ अब साथी नै,
साथी नै? त्योभन्दा फर्दर भविष्यको बारेमा दुईजनाको बिचमा केही त्यस्तो सोचिएको छ?
त्यो बिस्तारै हुन्छ।
हो, त्यही हो रमिला, सञ्जिवले भने जस्तै यो सम्बन्ध चाहिँ यो भूकम्पले त्यो दिनको घटनाले नै जुरायो, त्यसपछि सम्बन्ध विस्तार हुँदै आयो हो अथवा पहिलादेखि नै?
हजुर, होइन पहिलादेखि नै हाम्रो सम्बन्ध त्यस्तै थियो होइन, त्यस्तै थियो, भूकम्पले गर्दा होइन, पहिलादेखि नै।
ए भूकम्पले झन् नजिक बनाइदियो, सजिलो पनि भयो,
हजुर हजुर
धेरै कुराहरू व्यक्त गरिरहनु परेन, सँगै भइयो, सँगै धरहरा चढियो, सँगै लडियो, हस्पिटलमा पनि सँगै भइयो, दुःख सुख सँगसँगै भोग्दै आइयो होइन।
हजुर हजुर,
र अब पनि सँगसँगै भोग्दै जाने भन्नेमा दुवैजनाको एउटै मत बनिसकेको छ। रमिला हो, परिवारमा कुरा राखिसक्यो विषयमा थाहा छ?
हजुर।
परिवारमा त खास अब थाहा छैन होइन, अब थाहा पाउनु।
अब थाहा पाउनुभयो, हाम्रो प्रोग्राम हेरिरहनु भएको छ भने थाहा पाउनुभयो।
हजुर,
भनेपछि परिवारलाई थाहा होला अथवा अरूसँग लुकाउनु पर्ला भन्ने त्यस्तो छैन नि, त्यस्तो लाग्दैन होइन?
छैन।
छैन त्यस्तो।
भनेको कुनै दिन परिवारसँग कुरा राखौँला, हामी एक हौँला भन्नेमा एक ठाउँमा आइसकेपछि त्यो समय आएपछि हुन्छ भन्ने लागिरहेको। समय चाहिँ कहिले आउँछ जस्तो लागिरहेछ सञ्जिव?
अब त्यो सर आफ्नो स्वास्थ्य नै ठिक छैन होइन, त्यो समयको त पछि अब विचार गर्नुपर्छ।
हो कि त्यसमा पनि अब म पढाइलाई कन्टिन्यू गर्छु अथवा कुनै जब गर्छु, विदेश जान्छु, त्यस्तो प्लानिङ पनि केही छ कि?
अब पढाइ चाहिँ सुरु गर्नुपर्छ कि जस्तो लागिरहेको छ होइन, अब अलिकति पढेर अब विदेशीतिर नि जानुपर्छ होइन, त्यस्तो लागिरहेको छ। अब
रमिलाको के छ फर्दर प्लानिङ, भविष्यको योजनाहरू के छन् अब?
अहिले त पढाइमै पढ्ने त्यही हो, त्यो पछिको बारेमा अब सोच्नै सकिरहेको छैन।
पढ्ने भनेको अब यो सेसन सुरु पनि हुँदैछ, अब जोइन गर्ने, काठमाडौँ पढ्ने कि रामेछापमै?
हजुर हजुर यतै काठमाडौँ।
काठमाडौँमै पढ्ने। अनि पढाइसके पछाडि अरू योजनाहरू हुन्छ नि, जस्तै भए पनि म यस्तो गर्छु, पढाइसक्छु, पढाइसकेपछि अब बिहे गर्छु होला अथवा भविष्यमा यो गर्छु होला, बिजनेस गर्छु होला भनेको फर्दर प्लानिङहरू के के भनिरहेछ?
पछि चाहिँ जस्ट पढेर अलि आफै उ गर्न सक्ने भएपछि चाहिँ बिहे गर्छु भन्ने छ।
सञ्जिवको प्लान के छ अरू?
मेरो प्लान त्यस्तै हो सर। अब आफ्नो पहिला स्वास्थ्य ठिक होस् होइन, अनि पढाइ अब बिस्तारै सुरु गर्दै अब जब गर्दै अब केही बिजनेस गर्नुपर्ने भन्ने लागिरहेको छ।
हुन्छ, हामी व्यक्तिगत विषयमा फेरि पनि आउँला, फेरि भूकम्पमा फर्कौँ एकपटक। हामी आज वैशाख 12 को दिनमा कुरा गरिरहेछौँ। वैशाख 12 को दिन पोहोर साल त्यो घटना भयो। त्यसपछि कोहीले मृत्युलाई जित्न सके, कोहीले जित्न सकेनन्, होइन?
हजुर
थुप्रै मान्छेहरू हताहती भयो, घाइते भए, धेरै मान्छेहरूले मृत्युवरण गर्नु पर्यो। अब हामीले पनि नजिकबाट हेरिरहेछौँ नि ती घटनाहरूलाई। वैशाख 12 सम्म आइपुग्दाखेरि भूकम्प पीडित बस्तीहरूमा राहत नपुगेको न्युजहरू आउँछन्, होइन? जहाँ जहाँ भूकम्पले धनजनको क्षति भएको छ त्यहाँ सरकारको उपस्थिति भएन भन्ने कुराहरू आउँछन्।
हजुर।
रामेछापमै पनि घर गाउँमै पनि थुप्रै क्षति भएको थियो होला, त्यहाँको अवस्थाको बारेमा त मैले भनिरहनु पर्दैन, थाहा पनि छ होला। मनमा कस्तो कुराहरू खेल्छ यो भूकम्प गएको यो एक वर्ष बितिरहँदाखेरि? भूकम्प पीडितहरूले जसरी दुःख पाइरहेछन्, सर्वसाधारणहरूले जसरी गुनासोहरू व्यक्त गरिरहेछन्, सरकारले काम गर्न सकेन, उपस्थिति जनाउन सकेन भनिरहेछन्, एकजना आम नागरिकको हिसाबले भन्दाखेरि पनि कस्तो लाग्छ?
कस्तो लाग्नु भन्दा पनि अहिले अब त्यही हो होइन। अब जहाँ अब अहिले सबै ठाउँमा राहत पुर्याएको छैन, पुगेको छैन। अहिले कतिपय ठाउँमाहरू न्युजमा आइरहेको हुन्छ राहत पुगेको छैन, कसैले केही पाएको छैन भन्छ। तर पनि हाम्रो नि रामेछापतिर त्यति होइन राहत पनि पाएको छैन, पुगेको पनि छैन होइन। अब अहिलेसम्म टहरै अब यस्तै उसमै बसिरहेको छ होइन।
के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
अब सरकारले अब केही होइन अब एक अब के भन्छ सेपरेट अब आफ्नो ऊ बनाइदिए हुन्थ्यो होइन। अब जुन बनाइन्छ भन्ने कुरो पनि बनाएको छैन अहिलेसम्म, भएको छैन, केही सुरु भएको छैन। त्यो हामीलाई अब चाँडोभन्दा चाँडो सुरु गरिदिए राम्रो हुन्थ्यो।
रामेछापमा घरको अवस्था चाहिँ के थियो? भूकम्पले कति क्षति गरेको थियो?
क्षति भइरहेको छ, कतिको प्रायःको भत्किरहेको छ, कतिको बस्न नआउने भइरहेको छ। अब त्यस्तै हो,
होइन सञ्जिव, आफ्नै घरको कुरा गर्दाखेरि
आफ्नै घरको कुरा पनि बस्न नआउने भइरहेको छ होइन।
अहिले पनि टहरामै बस्नु भएको छ अरू फ्यामिली मेम्बरहरू, होइन?
हजुर हजुर हजुर।
सरकारी राहतहरू कतिको पुग्यो?
सरकारी राहतहरू खोइ हाम्रोमा त त्यति आइपुगेन सर, हामीले त्यति पाएन है। अब अन्त चाहिँ अब धेरै जस्तो यो सिन्धुपाल्चोकतिर गयो के अरे, तर हाम्रो रामेछापतिर चाहिँ हामीले चाहिँ अब त्यति पाएको छैन।
अनि पुनर्निर्माण भनेको के थाहा छ? पुनर्निर्माणको विषयमा थुप्रै चर्चाहरू भइरहेछन् नि। पुनर्निर्माणको विषयमा सरकारका मन्त्रीहरूले पनि बोलिरहेछन्, हुनुपर्छ भनेर भूकम्प पीडितहरूले पनि प्रभावित क्षेत्रबाट आवाज उठाइरहेछन्। पुनर्निर्माणको विषय जति चर्चामा आइरहेछ नि, यो भनेको के थाहा छ?
हजुर, त्यो चाहिँ अलिक थाहा छैन सर।
भनेको त्यो ठाउँलाई अब पुनर्स्थापनामा लैजाने, पुनर्निर्माण गर्ने, भत्किएका संरचनाहरू घरहरू बनाउने भन्ने विषयले कतिको स्थान पाएको छ स्थानीय ठाउँमा? के छ? के थाहा छ विषयमा? रमिलालाई थाहा छ? थाहा छैन। अनि जस्तो अहिले मिडियाहरूले लिइरहेको छ नि, रमिला अथवा सञ्जिव भनेर मृत्युलाई जितेर आउनेहरू भनेर, एक दुई दिन त अलिक बिजी नै भइरहेको छ होला, होइन?
हजुर,
कतिको फलोअप गरिरहेको छ मिडियाहरूले?
हल्का फुल्का।
हो, यस्तो अप्ठ्यारो त लाग्दैन नि यस्ता विषयहरूमा बोलिरहनु पर्दाखेरि?
हजुर, छैन त्यस्तो छैन।
छैन
अप्ठ्यारो त लागेको छैन।
हो।
हजुर,
अब भूकम्पको विषयमा पनि कुरा गऱ्यौँ, व्यक्तिगत कुराहरू पनि गऱ्यौँ। अब हामी अन्त्यतिर छौँ कुराकानीको। अब जाँदा जाँदै सञ्जीवको तर्फबाट के छ भन्नुपर्ने, सरकारलाई भन्नुपर्ने, अथवा भूकम्पको एक वर्ष बितिरहँदाखेरि हामी जसरी घाइतेको कुरा गरिरहेछौँ, कतिपय घाइतेहरू अहिले पनि उपचार गरिरहेछन्, उनीहरूको अवस्था पनि अझै ठिक भइदिएदेखि सामान्य जीवनमा आउन सक्थे भन्ने चाहना उनीहरूको पनि छ होला। अब यो भूकम्पको कुरा गर्दाखेरि एक वर्ष बितिरहँदाखेरि र भूकम्पलाई जितेर यहाँसम्म आइपुग्दाखेरि यसको विषयमा अब भन्नुपर्ने के छ अन्त्यमा?
अन्त्यमा भन्नुपर्दाखेरि अब छिटोभन्दा छिटो होइन आफ्नो बस्ने सुरक्षा अब त्यो घरहरू निर्माण गर्ने भने त्यो भइदियोस् होइन। घाइतेहरूलाई अब राम्रो रोजगारीको अवसर होस् होइन, राम्रो होस्। अब यति नै हो।
रमिलाको तर्फबाट भन्नुपर्ने केही छ?
मेरो तर्फबाट पनि त्यही हो, सबैलाई राम्रो होस्, पुनर्निर्माण गर्न लागेको सबै पुरा होस्। त्यो।
र हामी दुईजना अब एक चाहिँ कहिले हुँदैछौँ? सम्भवतः कति वर्ष पर्खिनुपर्ने भयो जाँदा जाँदै, त्यो पनि जानकारी गराइदिउँ।
अब त्यो
4-5 वर्ष लाग्ला?
समथिङ लाग्छ।
लाग्छ है।
हजुर
ल ठिक छ, खुसी लाग्यो यहाँसम्म आएर अनुभवहरू साट्ने यो अवसर हामीलाई दिनुभयो। हुन त अघि नै पनि कुरा उठिसकेको छ, त्योभन्दा अगाडिदेखि नै पनि नजिक नै भएको सम्बन्ध रहेछ, तर भूकम्पले अझै नजिक बनाइदियो।
हजुर
राम्रो हुँदै जाओस् होइन। एक किसिमले भन्यो भने मृत्यु जितेर अर्को जुनी पाएको दिन थियो है, किनभने 9,000 मान्छेले ज्यान गुमाउँदाखेरि, लाखौँ मान्छे घाइते हुँदाखेरि, सयौँ हजार घाइते हुँदाखेरि, घाइते भएर त्यति अग्लो धरहराबाट लडेर पनि सकुशल एक वर्षपछि हामी यसरी कुरा गरिरहेछौँ।
हजुर
हुन त 2-3 महिनापछि नै अवस्था सामान्य भएको थियो, कतिपय उपचारको क्रम त अझै पनि बाँकी छन्, तैपनि यसरी कुरा गर्न पाइरहेछौँ, यसलाई पनि ठुलो एउटा अवसर मान्नुपर्छ होइन।
हजुर,
हस्, धेरै खुसी लाग्यो, धेरै धन्यवाद यहाँहरूलाई।
thank you.
आजको इस्यु अफ the डेमा वैशाख 12 को सन्दर्भमा महाविनाशकारी भूकम्पको एक वर्षपछि 2072 वैशाख 12 जुन महाविनाशकारी भूकम्प गएको थियो, त्यो भूकम्पमा काठमाडौँको सुन्धारामा रहेको धरहराबाट लडेर पनि धरहरा ध्वस्त भयो, त्यहाँबाट लडेर पनि बाँच्न सफल हुनुभएको एउटा जोडीलाई हामीले प्रस्तुत गऱ्यौँ, रमिला श्रेष्ठ र सञ्जिव श्रेष्ठ। यो कुराकानीसँगै इस्यु अफ the डेको श्रृङ्खला यति नै।